साथीहरू, welcome back to my channel. कस्तो हुनुहुन्छ तपाईँहरू? आज चाहिँ म आफ्नो किचनदेखि इन्ट्रो गर्दैछु। अनि आज चाहिँ मैले के गर्दैछु भनेपछि आज किचनमा लोकल कुखुराको झोल अनि थुक्पा, ए झोलको थुक्पा मतलब लोकल कुखुरा बनाउनु गइरहेको छु, देशी कुखुरा, देशी मुर्गा पनि भन्छ। अनि त्यसको लागि मैले यहाँ प्याज काटेको छु, दुईटा प्याज हाल्छु, हेर्दै गर्नु होला। यहाँ चाहिँ मैले यहाँ कराईमै तेल बसालेको छु, भिडियो बनाउँदैछु धेरै दिन बाद। के गर्ने, अल्छी लाग्छ, पानी परेर झन् साथीहरू कस्तो अल्छी लाग्दो दिन भएको छ। प्याज पनि काटेँ साथीहरू मैले। अब यहाँ तेल पनि तातिसक्यो अनि यही प्याज हालिदिन्छु। मासुहरू चाहिँ मैले सरसो तेलमा बनाउँछु है साथीहरू, तपाईँहरूले केमा बनाउनुहुन्छ? मासु चाहिँ सरसो तेलमा मिठो लाग्छ। चाहिँ हेर्नुहोस्, यहीँ छुट्टी मनाउनु आएको अरे भेना, पुरा एकदम छुट्टीको मजा लिएछ मोबाइल हेर्दै। अनि यहाँ चाहिँ मेरो छोरी भोलिदेखि एक्जाम सुरु। अनि वैसु के के एक्जाम हो भोलि?
फिजिक्स।
फिजिक्सको एक्जाम छ भोलि, पढ्दैछ बिचरा। अनि वैसु कस्तो नर्भस
ठिकै छ, याद त भइसकेको छ।
हो? पुरा प्रिपरेसन भइसक्यो। कराई हेरेर नहाँस्नु होला, कराई हेरेर चाहिँ नहाँस्नु होला। यो कराई छ नि, यो कराई चाहिँ यति पुरानो हो नि यो कराई, सायद हामीले एकदम सानो सानो हुँदाखेरिको यो कराई हो, मम्मीहरूको थियो, मम्मीको थियो यो कराई। अनि म चाहिँ भर्खर मेरो बिहा भएर म पटना गएको थिएँ बुढासित बस्छु भनेर। अनि त्यहाँदेखि यो कराई भयो अनि कुकरहरू मलाई दिएको थियो कि मम्मीले, ला यो युज गर्नु भनेर। त्यो कराई मैले अहिलेसम्म पनि सम्हालेर राखेको छु, मम्मीको निशानी। अनि यसमा मैले पकाउँछु अहिले पनि। छ अरू कराईहरू पनि छ, तर यसमा मासुहरू पकाएको चाहिँ मिठो लाग्छ, अनि यसमा पकाउँछु मैले। त्यही भएर नहाँस्नु होला यो कराईलाई हेरेर। ल साथीहरू, यहाँ चाहिँ प्याजी अलिअलि हल्का उयो भइरहेछ, पिङ पिङ भएछ, त म मासु पनि हालिदिइहाल्छु होइन, सँगसँगै भुट्छु मासु। प्याज र मासुलाई चाहिँ सँगसँगै हालेर भुट्ने। हामी चाहिँ खुट्टा को कोलाई मनपर्छ? खुट्टा यस्तो मनपर्छ मलाई त खुट्टा। मलाई चाहिँ फलमासुहरूभन्दा यस्तो हड्डीहरू, पङ्खट, खुट्टा यस्तोहरू मनपर्छ है साथीहरू। कतिलाई चाहिँ मन पर्दैन, मलाई चाहिँ मनपर्छ। अब यसलाई मजाले रातो गरेर भुट्ने साथीहरू, त्यसको बाद देखाउने छु तपाईँहरूलाई, भुट्दै गरोस् होइन। तातो थुक्पा बनाएर खाने हो साथीहरू, हेर्दै गर्नु होला तपाईँहरू। ल मासुहरू बनाएको अहिले तपाईँलाई म देखाउने छु के केहरू हाल्छु मैले भनेर। ल यो भुट्दै गरोस्, त्यसको बाद देखाउने छु। यो थुक्पा चाहिँ आँटाको हो ल। यो चाहिँ अस्ति हाम्रो दार्जिलिङ गएको थियो नि, तपाईँहरूले हेऱ्यो होला दार्जिलिङको ब्लगहरू हो। यो दार्जिलिङ गएको थियो हामीहरू, अनि त्यति बेला यो मेरो दिदीको सासूले कोसली दिनुभएको हामीलाई दुई दुईवटा। अनि यो चाहिँ एउटा बनायो भने चाहिँ ठिकै हुन्छ हामीलाई। अनि यो एउटा चाहिँ राखिरहेको, यो चाहिँ अब बादमा, अहिले चाहिँ यो एउटा उमाल्छु, ठिकै हुन्छ हामी। साथीहरू तपाईँहरूलाई म यहाँ आफ्नो अनुहार देखाउँछु ल। यहाँ हेर्नु त, यी मेरो आँखाको तल यी यस्तो घाउ भएर नि साथीहरू, यो एक पाटा छ नि, यो एक पाटा चाहिँ पुरा उयो सुन्निएको टाइपको भएछ। अनि यहाँ अस्ति मेरो त्यो तेलको उयो भएर जलेको दागहरू हेर्नु त, यी कस्तो छर्लङ्गै देख्छ यी, पुरा दुईवटा आँखाको उयो भएको जस्तो छ फुल्लेर।
साथीहरू मासु चाहिँ रातो रातो भएर भुट्नु थाल्यो, रातो रातो भएर मजाले भुट्यो। अब चाहिँ म यसमा मसलाहरू एड गर्छु अनि मसलाहरू हालेर फेरि भुट्ने। यहाँ चाहिँ यो चाहिँ हो लसुन अदुवाको पेस्ट, खतम हुनु लागेको रहेछ। यो चाहिँ लसुन अदुवाको पेस्ट एक चम्ची, अलिकति अलिकति, अनि यसमा पानी हालिदिन्छु होइन। यो चाहिँ लसुन अदुवाको पेस्ट, अलिकति यो पानी लसुन अदुवाको। अनि यहाँ छ जिरा धनियाँको धुलो, बेसी हाल्दैन, ल 2 चम्चा जति। अनि यो चाहिँ हो रेड चिली पाउडर, कतिको पिरो खानुहुन्छ त्यो, लु हालिदिएँ। अनि त्यसको बाद यो छ कश्मिरी, यो चाहिँ हो कश्मिरी, यसलाई चाहिँ चम्चीले हाल्नु पर्यो। यो चाहिँ कश्मिरी, यसले चाहिँ रङ हान्छ होइन। लु यो पनि हालिदिएँ। त्यसको बाद यो चाहिँ हो गरम मसला, हल्का हल्का भन्दा पनि ठिकैको हालिदिएँ होइन। अब चाहिँ मजाले चलाउनु पर्छ, मजाले मसलाहरू हालेर मजाले भुट्नुपर्छ होइन त साथीहरू। यहाँ हेर्नुहोस्, म देखाइरहेको छु न तपाईँहरूलाई मसला हालेर चाहिँ कस्तो देखियो भनेर। हेर्नुहोस्, मसला हालेर चाहिँ यसो देखियो। अब यसलाई चाहिँ मजाले भुट्नुपर्छ, मजाले मसला पाक्ने गरी, मासु पाक्ने गरी मजाले भुट्नुपर्छ। त्यसको बाद म चाहिँ यो दुईटा टमाटर काटेर चप गरेर हालिदिन्छु यसमा। ल यो दुईटा टमाटर चप गरेको यसमै हालिदिन्छु। टमाटर पनि पाक्छ, मसला पनि मजाले पाक्छ, अनि मासु पनि मजाले यसमै पाकेर हल्का पानी पनि हालिदिन्छु होइन, हल्का पानी पनि हालिदिन्छु। अनि अब यसलाई मजाले पाक्नु दिने होइन त, पाक्नु दिने। ल अब मासु पाकेर भेटौँ ल साथीहरू। साथीहरू मेरो मासु पनि रेडी भयो, मजाले पाक्यो, मजाले पाक्यो मासु है, कस्तो दामी देखियो। अनि यहाँ चाहिँ मैले थुक्पा बोइल गर्नु राखिदिएको छु। ल साथीहरू मासु पनि पाक्यो। अब अलिकति यो ग्रेभीवाला मासु चाहिँ निकाल्छु म। अनि थुक्पाको लागि त झोल चाहियो होइन, त्यही कारण अलिकति झोल बनाउँछु, सुप हाल्छु त्यसमा म पानी थपेर। मासु निकालेको छु साथीहरू, ए कस्तो दामी खाम खाम भएछ, मिठो भएछ, टेस्टी भएछ। अनि बाँकीमा चाहिँ म सुप हालेर थुक्पासित खानु लागि बनाउँछु, हेर्दै गर्नु होला। यहाँ हेर्नुहोस्, सुप पनि पाक्दैछ, उता चाहिँ थुक्पा बोइल हुँदैछ साथीहरू। यहाँ चाहिँ साथीहरू यहाँ थुक्पामा हालेर खानु लागि यहाँ काँक्रा, गाजर, प्याज अनि के अरे यो निम्बु काटेर रेडी गरेको छु। तपाईँहरू चाहिँ के के हाल्छ है? हामीले चाहिँ यस्तो गरेर हालेर खान्छ, हेर्दै गर्नुहोस् होला। अब दुईजना भेना र मेरो छोरीलाई हालिदिनु पर्यो होइन, हेर्दै गर्नु होला। ल साथीहरू यहाँ चाहिँ बल, ठुलो बलमा थुक्पा चाहिँ ठुलो बलमा खानु मजा आउँछ के। अनि हाम्रो थुक्पा भयो रेडी खानु लागि, कस्तो भयो होइन। अब यो खाएर भेनाले भन्छ ल कस्तो भयो भनेर, ल हेर्दै गर्नु होला। मेरो छोरीको त्यसले चाहिँ मासु खान्न, त्यही भएर दुई पिस मात्रै हालिदिन्छु सानो सानो। अनि यो चाहिँ भेनालाई हालिदिएको। यस्तो देखियो थुक्पा चाहिँ। अघि निम्बु हाल्नु बिर्सेको थिएँ, निम्बुको दाना चाहिँ हटाएर खानु ए दुईजनाले। यस्तो देखियो। अब यो दुईजनाले खाएर भन्छ कस्तो भयो भनेर। ल साथीहरू, यहाँ यिनीहरू खानु बस्यो दुईजना।
ल बाबु, चेस।
ल आमा मासु गिरान्छ होला हो।
चेस बाबु।
कस्तो भयो है खाएर भन्नु है।
ल रिभ्यू दिउँला, रेटिङ दिउँला, रेटिङ 5 star,
त्यही त, नुन सुनहरू कस्तो लाग्यो होइन, मिठो भयो कि भएन, निम्बुको दानाहरू निकालो है।
5 star rating दिन्छु। ल खायो।
ल साथीहरू, अब यिनीहरूले खाएर बताउँछ दुईजनाले कस्तो लाग्यो भनेर, कस्तो बनाएँ मैले भनेर।
दामी। चाइनिज फेल छ, चाइनिज फेल।
हो र, मिठो भयो।
दामी।
चपस्टिक दिन, चपस्टिकले खान्छ।
खानु त ठिकै त, झोडिन्छ कि मन पर्दैन।
तपाईँ त दुईवटा चम्मच दिएको त। ल साथीहरू, अब म पनि खानु पर्यो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनुहोस् होला। अनि हामीले त यसरी बनाएर खान्छ थुक्पा, तपाईँहरूले कसरी बनाइन्छ, कसरी बनाउनुहुन्छ, के के हाल्नुहुन्छ भन्नुहोस् होला। अनि मेरो भिडियोमा के कमी भयो त्यो पनि भन्नुहोस् होला। भिडियो मन परेपछि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अनि धेरै मन परेपछि सेयर पनि गरिदिनुहोस्।
नुन सुन सब ठिक छ।
ल आजको लागि यति नै, ल बाई।